रहरहरू मनमा कतै गुम्साएर बस्नुपर्ने अवस्था त छैन नि।
होइन, हाम्रो अब भन्छ सेवा नै धर्म हो भनेर भन्छ। यिनी यसरी दिदीबहिनीहरूलाई देख्दाखेरि यिनीहरूको अब सहज उहाँहरूले यसरी व्रत बसिराख्नु भएको छ, उहाँहरूलाई यसरी हामीले सहज गरेर राखेको छौँ, त्यसैमा मलाई त खुसी लागिरहेको छ। लेडिज मान्छे भनेको साजो सिँगारमा पनि राम्रो देख्छ भन्छन्। मलाई अब यही युनिफर्ममै, हजुर यही युनिफर्ममा पनि मैले आफूलाई एकदमै राम्रै देखिरहेको छु भनौँ न।
सुहाइरहेको छ हो। व्रत बस्नु भएको छ?
हजुर हजुर
व्रत बस्नु भएको छ? व्रत बसेर ड्युटीमा हुनुहुन्छ, कतिको गाह्रो छ?
हजुर हजुर। अब म बिहान 2 बजीबाट आयो यहाँ ड्युटीमा, म त्यहाँ काठमाडौँ सिनामङ्गलबाट 2 बजी यहाँ ड्युटीबाट आयो। अनि ठिक छ, सकिँदो रहेछ, अहिलेसम्म सकिरहेको छ, ठिक छ।
यो पहिलोचोटि त होइन होला, पहिला पनि व्रत बसेर ड्युटी गर्नु भएको अनुभव छ होला है?
हजुर हजुर हजुर, पहिला पनि आएको थिएँ म।
तर अहिले त अब फर्स्ट आवरमा त सजिलै होला, समय बित्दै बित्दै जाँदा पेटले केही कुराहरू माग्दाखेरि केही कठिनाइहरू अथवा ड्युटीमा घाममा गर्दाखेरि त्यो कठिनाइहरू झेल्नु परेको छ कि छैन पहिला, अथवा आज झेल्छु भन्ने जस्तो,
होइन, हाम्रो कस्तो हुन्छ भनेपछि हाम्रो 1-1.5 वर्षको त्यो तालिममा पनि त्यस्तो पहिला अनुभव भएर पनि होला, यो अब यो सकिँदो रहेछ, घाम पानी यताउति सबै सक्यो भने ठिक रहेछ।
अथवा यसरी नै रातो साडी लाएर यसरी पूजा गर्न पाए हुन्थ्यो अथवा यसरी नै दर्शन गर्न पाउँथ्यो भने रहरहरू मनमा कतै गुम्साएर बस्नुपर्ने अवस्था त छैन नि।
होइन, हाम्रो अब भन्छ सेवा नै धर्म हो भनेर भन्छ। यिनी यसरी दिदीबहिनीहरूलाई देख्दाखेरि यिनीहरूको अब सहज उहाँहरूले यसरी व्रत बसिराख्नु भएको छ, उहाँहरूलाई यसरी हामीले सहज गरेर राखेको छौँ, त्यसैमा मलाई त खुसी लागिरहेको छ।
तिज किन विशेष छ तपाईँलाई चाहिँ?
अब तिज किन विशेष छ भने आजको दिन अब महिला दिदीबहिनीहरूले अब अविवाहित महिलाहरूले चाहिँ अब राम्रो राम्रो वरको लागि गर्नुहुन्छ भनेपछि विवाहित महिलाहरूले चाहिँ अब आफ्नो के भन्ने आफ्नो हस्बेन्डको लागि आफ्नो पार्टनरको लागि राम्रो के भन्छ लङ आयु होस् भनेर उनीहरूले यसरी व्रत बसिरहेको हुन्छन्। अनि अब यो हाम्रो एउटा नेपाली दिदीबहिनीको एउटा स्पेसल पर्व पनि हो।
तपाईँ चाहिँ किन बस्नुहुन्छ?
अब मैले भन्नु पर्दाखेरि अब म पनि अब त्यो नेपाली कल्चरमै हुर्केर बढेको हुनाले त्यो एउटा मलाई पनि अब त्यो भाइब्स भनौँ न भएको हुनाले हुन्छ कि भनेर एउटा कल्चरलाई मैले जोगाएको मात्रै हो।
भाइब्स भनौँ।
हजुर,
तिज भन्ने बित्तिकै सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो तपाईँलाई?
तिज भन्ने बित्तिकै तपाईँले देखिराख्नु भएको छ मान्छे पुरै अब यसरी बिहानदेखि साजो श्रृङ्गारमा आएर पुरै पूजा भक्ति आराधनामा लागिरहेको छन्। आफ्नो एउटा त्यो विश्वास भनौँ न, त्यो विश्वासका साथ आउनु भएको छ। उहाँले आजको दिनमा सोचेको सबै पुरा होस् भन्ने त्यो विश्वास देखेरै मलाई पनि खुसी लाग्दो रहेछ।
जे होस् रातो साडीमा नभए पनि आफ्नो ड्युटीमा भए पनि तिजको मजा लिइराख्नु भएको छ होइन?
होइन, ठिक छ, मान्छेले अब लेडिज मान्छे भनेको साजो सिँगारमा पनि राम्रो देख्छ भन्छन्। मलाई अब यही युनिफर्ममै, हजुर यही युनिफर्ममा पनि मैले आफूलाई एकदमै राम्रै देखिरहेको छु भनौँ न।
सुहाइरहेको छ हो।
हस् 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 हस्, thank you.
हामीले पनि त्यही देखिरहेको छौँ। हजुरलाई पनि तिजको शुभकामना। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली महिलाहरूलाई यो विशेष अवसरमा?
सम्पूर्ण नेपाली महिलाहरूलाई म के भन्न चाहनुहुन्छ भने पहिला त सबैलाई तिजको धेरै धेरै शुभकामना, अनि राम्रोसँग मनाउनु होला, आफ्नो ख्याल राख्नु होला, सुरक्षा गर्नु होला। हस्, त्यति हो।
एउटा अन्तिम प्रश्न छुटेछ, जुन पछिल्लो समयमा जुन भड्काउहरू आइरहेछ नि त्यसले चाहिँ चित्त दुख्छ होला है, भनेको अगाडि नै गर्ने, भड्किलो गर्ने, अलि दारू जस्तो दारू पार्टीहरू गर्ने, त्यसले चाहिँ त्यसलाई अलिकति तपाईँहरूलाई कस्तो लाग्छ एउटा सुरक्षाकर्मी अथवा नेपालको सेवा
होइन, अब त्यो चाहिँ के भन्ने, अब मैले ठ्याक्क भन्ने अब उनीहरूको हजुर त्यो अब कुनै अब रिलिजियस कुराहरूमा मान्छेलाई चाहिँ त्यसरी त्यो एउटा नेगेटिभ मेसेज जान्छ, त्यस्तो किसिमको कुनै पनि एक्टिभिटिजहरू नगरिदिनु होला होइन।
नगरिदिनुहोस् त्यस्तो होइन।
कसैको व्यक्तिगत जीवनलाई या मान्छेको आफ्नो रिलिजियस कुराहरूमा चाहिँ त्यसरी त्यस्तो उयो चाहिँ नगरिदिनु होला भन्नु भन्न चाहन्छु।
हस् ल, ह्याप्पी तिज।
हस् हस्, thank you.